दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँ यति बेला विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज तपाईँले देख्दै हुनुहुन्छ फ्रेममा एकजना भाइ हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ भन्ने लाग्न सक्छ तपाईँलाई। आज हामी एकदमै अचम्मको प्रतिभा लिएर आएका छौँ। उहाँले चाहिँ 100 जनाभन्दा बढीको क्यारिकेचर गर्नुहुन्छ, नेता कलाकारदेखि हिरो हिरोइनीसम्म लगायत। र तपाईँले सरप्राइज पनि हुनुहुन्छ कि उहाँले डिट्टो क्यारिकेचर पनि गर्नुहुन्छ। सुरुमा चाहिँ भाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
नमस्कार। तपाईँहरूले यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अनि भाइको परिचयबाट जाऊँ। परिचय चाहिँ घर कता पर्यो अनि नाम के पर्यो भन्ने कुरा लाग्न सक्छ दर्शकलाई।
मेरो नाम चाहिँ सबिन घिमिरे, घर मेरो खोटाङ जिल्ला, खोटाङ हलेसी छुट्ने मन लाग्दैन हौ तिमीलाई भेटेसी भन्ने गीत पनि छ, तपाईँहरूले सुन्नुभयो होला।
हजुर, घर चाहिँ खोटाङ। भनेपछि यहाँ काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
काठमाडौँमा अहिले हाल चाहिँ अब म कलाकारिता क्षेत्रतिर इन्ट्री गरेको छु, त्यसमा काम गर्दैछु।
कति वर्ष भयो यो क्षेत्रमा काम गर्न लागेको? अहिले के के कामहरू गर्नुहुन्छ यो कलाकारिता क्षेत्रमा? जस्तै अभिनय मात्र हो कि अरू पनि गर्नुहुन्छ कि?
कलाकारिता क्षेत्रमा अभिनयका साथसाथै म टेक्निसियन पनि हो।
हजुर हजुर।
टेक्निसियनको रूपमा पनि मैले काम गरिराखेको छु। अनि अब टेक्निसियनको रूपमा मात्रै काम गरेर नभएर म यो कलाकारितामा खासमा चाहिँ म कलाकार, ठुलै कलाकार बन्छु, हास्य कलाकार बन्छु, यो क्षेत्रमा के गर्छु, नेपालमै बसेर के गर्छु, म विदेश नजाने सोच भएको मान्छे हो। त्यही भएर म कलाकारिता क्षेत्र रोजेँ। सानैदेखि मलाई कलाकार बन्न चाहिँ इन्ट्रेस्ट लाग्ने, अनि कलाकारिता क्षेत्रलाई यो राम्रो मानेर यो बाटो चाहिँ ठिक होला भनेर म अगाडि बढिरहेको छु। सानैदेखि मलाई चाहिँ कलाकारिता क्षेत्र नै इन्ट्रेस्ट हो। म चाहिँ के गर्थेँ भने फर्स्टमा मेरो फर्स्टको कुरा भन्छु होइन। फर्स्टमा म के गर्थेँ, सानो बेला 4-5 वर्षको हुँदा मलाई अलिकति याद छ होइन, त्यतिखेर टिभी थिएन हाम्रो घरमा होइन, टिभी हेर्न जानु पर्थ्यो, तल्लो घरमा टिभी थियो, हाम्रो घरमा चाहिँ थिएन। खासै अब हामी त्यस्तो अब धनी खालको मान्छे पनि होइन होइन, धनी परिवारमा खासै भनौँ न ठिक्क अब खाना लाउन पुगेकै थियो, बचाउनु भएको थियो बुवा मम्मीले। हाम्रो खासमा परिवार पनि ठुलै थियो, 8-9 जना थियौँ हामी, दाई एकजना, 6 जना दिदीहरू, अनि त्यसपछि कान्छो म हो। अनि मलाई चाहिँ कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट लाग्ने भएर पढाइ पनि गर्दै थिएँ, पढ्दै पनि थिएँ। अब 5-6 वर्षको हुँदाखेरि चाहिँ म टिभी हेर्न जान्थेँ क्या, अनि त्यो सिरियलहरू आउँथ्यो क्या फर्स्टमा जिरे खोर्सानीहरू, त्यो सिरियल आउँदाखेरि म 5-6 वर्षको थिएँ। त्यतिखेर मलाई खुब हेर्न मन लाग्थ्यो। अनि कलाकारले त्यो स्वर हुन्छ नि, उहाँहरूको स्वर त नेचुरल नै हो, उहाँहरूको स्वर चाहिँ म कसरी निकाल्ने त भन्नेतिर लाग्थेँ क्या म। अनि ट्राई गर्थेँ, गर्दाखेरि अब ए यसो गर्दा हुँदो रहेछ भने ठ्याक्कै एकचोटि एकजनाको स्वर निकाल्ने, स्वर त आइ त गयो। मैले फर्स्टमा कसको स्वर निकालेँ भन्दाखेरि जिरे खोर्सानीमा हुनुहुन्छ मुखमा हान्नु जस्तो भन्ने, उहाँको स्वर चाहिँ प्वाक्क मुख हान्नु जस्तो भन्ने स्वर थियो।
मुखमा पक्क
अनि मैले कसरी आउँदो रहेछ त यो स्वर भनेर उहाँको स्वर निकालेको थिएँ। अनि त्यसपछि बिस्तारै हुँदै हुँदै गयो, सिस्नो पानी झ्याम्मै भन्ने सिरियल पनि आयो। अनि त्यसमा हेर्न जान्थेँ म, खुब हेर्थेँ। अनि स्टेज प्रोग्रामहरू, अनि त्यसपछि नाटकहरूमा नाटक निकाल्ने भयो, अनि नाटकहरू निकालिन्थ्यो गाउँमा, त्यस्तै त्यस्तै गर्दै अनि काठमाडौँ हजुर यात्रा सुरु भयो।
त्यस्तै गर्दा गर्दै यात्रा सुरु भयो। अब सुरुमै हामीले क्यारिकेचर भनिहाल्यो, एउटा मिठो क्यारिकेचर सुनौँ, अलि चलेको कलाकार अथवा नेता कोहीको।
हाम्रा नेता र अब हुनुहुन्छ नि हाम्रो ऋषि धमलाले चाहिँ नेताज्यूहरूलाई क्वेसन सोध्नुहुन्छ। तिनजनाको गर्छु म, शेरबहादुर देउबा, प्रचण्ड अनि केपी शर्मा ओलीको। उहाँलाई चाहिँ अब ऋषि धमला आउनुहुन्छ सुरुमा। छ नि आदरणीय दर्शक महानुभावहरू, आजको दिनमा छ नि हामीले विशेष विशेष रूपमा चर्चा गर्नको लागि हामीले तिनजना नेताज्यूहरूलाई बोलाइसकेका छौँ आजको दिनमा। छ नि आजको दिनमा हुनुहुन्छ, फर्स्टमा हुनुहुन्छ शेरबहादुरजी, बताइदिनुहोस् हाम्रो यो देशको माहौल के छ त आजको दिनमा, बताइदिनुहोस्। जनता जान्न चाहन्छन्, जनता आतुर भइसके आजको दिनमा छ नि, बताइदिनुहोस्, खुलस्त रूपमा बताइदिनुहोस् न शेरबहादुरजी भनेर उहाँले क्वेसन गर्नुहुन्छ। शेरबहादुरजी भन्नुहुन्छ,
अरे बाबा, अरे बाबा भनेर भनेदेखिलाई अरे बाबा के बताउँ यार, के बताउने यार म। हाउ कुरो नगर्नुहोस्। नेपाली काङ्ग्रेस पार्टी 7 सालदेखिको पार्टी हो यार, 7 सालको पार्टी, 7 सालदेखिको पार्टी हो यार। हिटलरको लागि लड्याउ हामी, हिटलरको लागि लड्याउ हामी, हामी यसरी कुर्सीको पछि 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 लागेर हिँडेको होइन नि त। यसरी हामी पार्टी, हाम्रो नेपाली काङ्ग्रेस पार्टीहरू चाहिँ सत्तादेखिको पार्टी हो, 7 सालदेखिको पार्टी हो। मैले भनिरहेको छु, यसरी कुर्सीको पछि लागेर यसरी विकास नगरेर हामी बाटोघाटोदेखि लिएर सबै विकास नगरेर हामी हालिएर हिँडेको पार्टी होइन नि त। नेपाली काङ्ग्रेस पार्टी सत्तादेखिको पार्टी हो यार।
भाइ भराभरिलाई।
मलाई ताजुब लाग्छ, मलाई बडो अचम्म लाग्छ, मलाई उधेक लागेर आउँछ। छ नि एउटा उखानै छ, खान्न खान्न मानाचार, खान लागो पाथिचार भने जस्तो नगर्नुहोस्। अब शेरबहादुरजी तपाईँ कुर्सीको पछि लागेको छैन भन्नुहुन्छ, कुर्सीको पछि लागिरहनु भएको छ, आफ्नो मात्रै राम्रो नसोच्नुहोस् न, नेपाली जनताहरूको बारेमा राम्रो सोच्नुहोस् न।
पनि निश्चित रूपमा तपाईँहरूले चाहिँ राम्रो न निकै राम्रो हिरा सोचे जस्तो नगर्नुहोस् न। मैले पनि त गरेकै हो, म निश्चित रूपमा गरिरहन्छु, गरिरहनेछु भन्ने मेरो ठम्याइ छ।
नेताजीहरूको चाहिँ मैले अब यति नै भनौँ न, नेताजीहरूले
उनीहरूको यति नै भनौँ होइन। जस्तो तपाईँलाई यो क्यारिकेचर गर्ने जस्तो टिभीमा हेरेर अब इन्ट्रेस्ट लाग्यो अथवा त्योतर्फ आकर्षण जाग्यो भन्ने कुरा छ। सुरु सुरुमा जस्तै त्यो बच्चाको बेला कुरा भयो, अलि अलि जान्ने भएपछि चाहिँ तपाईँ कसको क्यारिकेचर अलि बढी हेर्नुहुन्थ्यो अथवा यसले चाहिँ अलिक कस्तो राम्रो गर्छ है भन्ने जस्तो लाग्थ्यो?
मलाई बढी नै चाहिँ कसको लाग्थ्यो भने हाम्रो सीताराम कटेल दाईलाई नमस्कार नमन गर्दै म उहाँको एउटा सानो थोरै स्वर मात्रै निकाल्ने प्रयास गर्नेछु।
है मारे म त मार्छै क्या हो या सुन्तु, सिधै ठाउँको ठाउँ welcome to the good night हुन्छ कि क्या हो?
उहाँको स्वर चाहिँ यस्तै थियो होइन। अनि उहाँको अप्सरा र खड्काजी भनेर अप्सरा र खड्काजीको क्यारिकेचर, खड्काजीको पनि उहाँले धेरैवटा क्यारेक्टर निकाल्नु भएको छ। उहाँले खड्काजीदेखि लिएर ओडाध्यक्षदेखि लिएर के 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 अब भनौँ न उहाँ त खानी नै हो होइन। उहाँको थोरै सानो स्वर मिसाउने प्रयास गर्नेछु, खड्काजीको थोरै गर्छु। उहाँको पहिलेको पुरानो मलाई धेरै मनपर्ने भनेको मैले स्टेज प्रोग्रामहरूमा पनि गर्ने भनेको खड्काजीको थियो। खड्काजीको आवाज निकाल्ने प्रयास गर्नेछु। यो प्रयास मात्रै छ, म कस्तो लाग्छ हजुरहरूकै हातमा छ। खड्काजी आउनुभयो यहाँ, उहाँ चाहिँ गायक सम्राट खड्काजी भनेर उहाँ भन्नुहुन्थ्यो सिरियलमा मेरी बासैमा।
मा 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 नमस्कार है नमस्कार, म चाहिँ गायक सम्राट खड्काजी हो क्या, खड्काजी अन्तर्राष्ट्रिय क्वालिटीको। मेरो फेरि बानी के छ भनेदेखि जुत्ता चाहिँ टलक्कै पार्ने बानी छ क्या, फेरि जुत्ता चाहिँ टलक्कै पार्ने बानी छ, जुत्ता चाहिँ टिलिक्क पारेर हिँड्छु क्या, मेरो बानी चाहिँ एकदमै राम्रो छ क्या फेरि अन्तर्राष्ट्रिय क्वालिटीको। हेर्नुहोस् मेरो गीत पनि छ क्या फेरि, ए एउटा अन्तर्राष्ट्रिय क्वालिटीको अन्तर्राष्ट्रिय स्तरको गीत छ, सुन्नु होला है त ध्यान दिएर, ध्यान दिएर। आमा गाई चटारिन्ह गाई चटारिन्ह बयासीका तरुनी देख्दा मन मटारिन्ह, उइ उइ बयासीका तरुनी देख्दा मन मटारिन्ह।
अब यति नै। उहाँले चाहिँ उहाँको अब हाम्रो सीताराम कटेल दाईको क्यारेक्टरको यो एउटा स्वर हो। अनि त्यस्तै
जस्तो मेरी बासीबाट अरू को कसको गर्नुहुन्छ? जस्तै माग्ने बुढाहरू हुनुहुन्छ, माग्ने बुढाको आउँछ तपाईँले?
मेरी बासेबाट माग्ने बुढाको गर्छु।
त्यसका बाजे हल्का रमाइलो। अब एउटा गीत सुनिहालौँ नि त, माग्ने भनिसकेपछि खत्रै जान्छ फेरि। त्यसका बाजे हल्का रमाइलो। हुने खाने पँधेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, ए घुर्की लाउँदै मेरी बुढी झर्केको। त्यसका बाजे कस्तो लाग्छ गीत, राम्रो छ नि त होइन?
यस्तै।
त्यसो भए मेरी बासीको माग्ने बुढा पनि गर्नुभयो। अरू कुनै क्यारेक्टरको आउँछ मेरी बासीबाट तपाईँको? यस्तो पहिला एउटा भान्जा बाबु भन्ने पनि थिए सुनिल थापाको।
भान्जा बाबु, मैले अहिलेसम्म 101 मूर्खता लगाइसकेँ, अब यो मूर्खता लगाउन के गरौँ? अर्डर गर्नुहोस् भान्जा बाबु।
मा मेरा मा केही पनि नगर्नु के, म त फेरि हाँसेरै मर्छु के फेरि म।
यस्तै गर्नुहुन्थ्यो उहाँहरूले, हँसाउनुहुन्थ्यो होइन।
तपाईँको यो भान्जा बाबुको यो चाहिँ एकदम रमाइलो लाग्यो। जस्तै अब तपाईँले यति धेरै क्यारिकेचरहरू गर्नुहुन्छ, कहिलेकाहीँ त्यो यो घाँटी चाहिँ सुक्छ होला, कहिलेकाहीँ चाहिँ अलिक असजिलो हुन्छ होला, के हुन्छ यस्तो गर्दाखेरि चाहिँ?
असजिलो पहिला हुन्थ्यो, ट्राई गर्दाखेरि अलिअलि हुन्थ्यो। अनि त्यसपछि म क्यारिकेचर गर्छु, क्यारिकेचरबाटै अगाडि बढ्छु भनेर हिँडेको। खासमा क्यारिकेचर मात्र नभएर अभिनय गर्दा चाहिँ झन् मजा आउँदो रहेछ। म यो क्यामेराको अगाडि खुब डर लाग्थ्यो, हात काम्ने होइन। अनि प्र्याक्टिस गर्दा गर्दै अहिले चाहिँ अलिकति राम्रो भइराखेको छ। अनि
जस्तै अहिले चाहिँ कस्तो छ क्यारिकेचरको मार्केट चाहिँ अहिले चाहिँ त्यस्तो छैन नि त पहिला जस्तो तपाईँको होइन? पहिला चाहिँ एकदम त्यो क्यारिकेचर गर्नेहरूलाई स्टेज पनि पाउने, जस्तै अब हास्य कलाकारहरूले स्टेजहरू पनि पाउने गर्नुहुन्थ्यो। अहिले त हास्य कलाकारकै स्टेज एकदमै कम छ, प्रायः पाउन पनि चलेकै हास्य कलाकारले पनि स्टेज पाउन गाह्रो छ। तपाईँलाई के लाग्छ अहिले?
अहिले चाहिँ यो क्यारिकेचरहरू गर्नुभन्दा नगर्नै बेस्ट लाग्छ क्या। अनि त्यही भएर प्र्याक्टिस पनि अब प्र्याक्टिस पनि गर्नुपर्छ नि त आफूले, त्यो त भगवान्ले दिएको वरदान जस्तै मान्छु क्या म। मलाई चाहिँ अब एक्कासी म अब धेरै म प्र्याक्टिस पनि गर्दिनँ के, एक्कासी अब त्यो शब्दहरू चाहिँ अलिअलि अब गर्नुपर्छ राम्रो गर्नको लागि भनेर मात्रै हो, नत्र म प्र्याक्टिस गर्दिनँ। आज पनि म यत्तिकै बिना नै आएको छु, हजुरले कल गर्नुभयो अनि हुन्छ म आउँछु भनेर म ठ्याक्कै पशुपति गएको थिएँ, अनि हजुरले कल गर्नुभयो, म ठ्याक्कै आइपुगेँ।
प्र्याक्टिस बिना नै। जस्तो अब सुनौ, नयाँ सुनौ न, यस्तो सकिगोनी सिरियलहरू छन्, धेरै नयाँ नयाँ सिरियलहरूका छन्, त्यतातिर सुनौ आज।
सकिगोनीमा पाँडे र जयन्तीको भनौँ न उहाँलाई नमन गर्दै अर्जुन दाई हाम्रो जयन्ते दाईलाई सम्मान गर्दै उहाँहरूको भोइस निकाल्ने सानो प्रयास गर्नेछु, दुईजनाको भोइस। काका मारी आज त राजावादीको आन्दोलनमा जाने हो, 1000 रुपियाँ पैसा र चामलको भात अनि मासुको झोल हालेर खाने हो।
ए दामना, ए नागा, तँलाई 1000 रुपियाँ र त्यो मासु तँलाई लोभ लाग्यो होइन त? तँ दामनाले राजा सम्बन्धी राज्य सम्बन्धी थाहा नै रहन्छ। नागा, त्यस्तो गर्नु हुँदैन। अबदेखि राम्रो कुरा गर्ने, अगाडि बढ्ने, त्यो राजावादी उतोवादी इतोवादी भनेर पछाडि लाग्ने होइन के मुला। यो देशलाई कसरी बचाउने भन्नेतिर पनि लाग्नु पर्यो नि त, होइन? अब तँ डाम्नु चाहिँ जासुकै जा, अब म चाहिँ काउली बुढीसँग बस्छु, रमाइलो गर्छु, उहीसँग बिहे गर्छु होइन त? काउली के छ त खबर? सन्चै त होला नि, होइन त?
भरै नमस्कार का नमस्कार, म काउली बुढी। अहिले म चाहिँ यहाँ पाँडोसँग छु कि एउटा गीत गाउँ भनेको एउटा कोदो रोप्ता लगाएको पिरते भन्ने गीत गाउँछु क्या म फेरि। कोदो रोप्ता लागेको पिरते छुट्यो तोरी फुल्ने बेलामा। खै त ताली नै बजाउँदैन नि पाँडो त के खाले छन् क्या फेरि। मलाई त रिस मात्रै उठ्छ क्या खालि यिनीसँग हिँड्नु भनेदेखि मेरो बिहे नै हुँदैन जस्तो लाग्यो। बुढेसकाल भइसक्यो, 80 पुगिसकेँ, अझै खसी खाने बेला भइसक्यो। खसी खाँदा खाँदा 80 पुगिसक्यो नि त म। पाँडो पनि केही सपोर्ट छैन नि त काउली बुढीलाई फेरि।
हेत्तेरिका काउली, अब तिमी मासु भात बसी बसी खाउली के त? अब त्यस्तो टेन्सन नगर नि त। अब भुटानको लामी डाँडाको नरनारायण पाँडे आइसकेपछि अब के हुन्छ भनेदेखि सबै थोक हुन्छ, होइन त?
जस्तो अब तपाईँले सकिगनीको अरू कसको गर्नुहुन्छ?
अरूको बले
बलेर कक्रोचहरूको।
दाईको अनि जिग्री दाईको, कक्रोच दाईको त आफ्नै स्वर छ होइन, नेचुरलिटी छ, उहाँको पनि सक्छु ट्राई गरेँ भने। तर अहिले म ट्राई त्यति गरिरहेको हुन्न क्या। म खासमा अब क्यारिकेचर गर्न थाल्यो भने त्यतैपट्टि दिमाग जान्छ, अनि डायलग भन्नु कि यता त्यो क्यारिकेचर सम्झिरहेको हुन्छ नि त, अनि त्योभन्दा त्यो छोडिदिउँ, अब यतातिर जाम। स्याड सिरियल पनि गरिरहेको छु, अनि त्यो भएको कारणले गर्दा
कतिवटा सिरियल गर्नुभयो टोटल तपाईँले अहिले?
टोटल मैले सकिगोनीतिर नि काम गरेको छु, दाईहरूसँग काम गर्न पाउँदा धेरै खुसी लागेको छ। काम चाहिँ गर्छु म टेक्निसियनको रूपमा। अनि उहाँको हाम्रो बले दाईको र हाम्रो जिग्री दाईको थोरै सानो स्वर मिसाउने प्रयास गर्नेछु।
हे आमा ओ झिग्री बोरो, अब यसरी बेरोजगार भएर बसेर हुँदैन बोरो। अब हामी त केही कुरो गर्नु पर्यो के बोरो, बरु विदेशतिर लाग्नुपर्छ पासपोर्ट सासपोर्ट बनाएर बरु।
मेरो भाइ त बढी नबोल ल, तेरो दाइ जिग्री यहाँ नेपालमै केही गर्ने सोचमा छ के भाइ, त बढी नबोल है, तँलाई म अहिले मेलम्चीको पानी खुवाउँछु क्या मेरो भाइ है।
ए आमा ओ, यो जिग्री बोरोले त केही बोल्नै दिनुहुन्न, खालि देशभक्ति मात्रै कुरा गर्नुहुन्छ। देश डुबेर पानी जहाज ल्याउने बेला भइसक्यो, तपाईँ चाहिँ बोरोसँग सकिँदैन बोरो कुरो।
यति नै।
जस्तो अहिले तपाईँले यति धेरै क्यारिकेचरहरू गर्नुभएको छ, सिरियलहरूमा तपाईँलाई जस्तै कसैले होइन हेरेर भाइ तिमीले त राम्रो क्यारिकेचर गर्छौ, क्यारिकेचर गर्ने रोल लिएर आऊ भन्छन् कि तपाईँको नेचुरल रोल नै डिमान्ड हुन्छ बेसी?
क्यारिकेचर गर्ने म चाहिँ प्रयास गर्छु, क्यारिकेचरवाला रोल गर्छु नि त दाइ भनेर कमेडीमा। अब कमेडी सिरियल त सबै सकिसकेँ, अब म कमेडीमा धेरैमा गर्थेँ कमेडी सिरियल।
सकियो।
अहिले मेरी बास चाहिँ, अनि अब हाम्रो ख्याल ठट्टा अनि अरू अरू सिरियलहरू कमेडी सिरियलहरू छन्, सकिगोनी थिए, सकिगोनी त अहिले स्टप भएको छ, अब फेरि आउँछ होला सायद, मलाई चाहिँ आश लाग्छ। मैले काम गर्ने एउटा बाटो थियो, बाटो बन्द भयो एक्कासी के भएर भन्दाखेरि अब बिस्तारो हुन्छ भाइ भन्नुभएको छ, हुन्छ होला सायद सकिगोनी पनि। अनि अब हाम्रो यो सिरियलतिर स्याडमा अब एउटा भावीको लेखान्त भन्नेमा काम गर्दैछु। भावीको लेखान्तमा चाहिँ म अहिले 100 भागबाट बढी भइसक्यो, त्यसमा धेरै भयो काम गरेको। हामीले धेरै
यो काम गर्दा चाहिँ यो कमेडी सिरियलहरूमा सजिलो हुन्छ कि यो सेन्टी सिरियलहरूमा चाहिँ सजिलो हुन्छ?
सजिलो त अब अहिले त गाह्रो लाग्न थालिसक्यो, किनभने अब काम गऱ्यो अनि पेमेन्टहरू पनि नदिने, टाइममा नदिने, अब नभएको पनि धेरै एपिसोड अड्काएर राख्ने त्यस्तो हुन्छ।
अहिले ड्युटीमा टाइममा नदिने?
अनि धेरै दुःख भोगेर आएँ म पनि होइन यो क्षेत्रमा। पहिला पहिला म म्युजिक भिडियोहरूतिर यस्तो ब्याकग्राउन्ड क्राउडहरू लिएर जान्थेँ, अनि क्राउडको ग्रुपमा केटाकेटीहरूको ग्रुप पनि लिएर जान्थेँ। अनि धेरै दुःख पाएँ, बिचमा ल्याएर छोडिदिने, अनि त्यो अब चोकमा ल्याएर कलङ्की चोकमा ल्याएर छोडिदिने। अब हामी त भित्र जानुपर्ने हुन्छ नि त, अब भित्रभित्र नजाने, अब भरे कसले के गर्ने हो भन्ने ज्यानको भरै थिएन क्या, त्यस्तो अवस्थादेखि म सडकमा कति सुतेँ क्या। अनि सुटिङबाट आउने त्यो कथा थोरै भन्न मिल्छ भने भन्छु है।
भन्नुहुन्छ।
के अरे म सुटिङबाट आउँथेँ, बिचमा चोकमा छोडिदिनु हुन्थ्यो, अनि चोकमा छोडिदिँदाखेरि अब म दिदीहरूसँग बसेको प्रायः जसो, अनि दिदीसँग बस्दाखेरि मैले के गर्थेँ भने बेलुका अब 1 बजे 2 बजे छोडिदियो भने पनि म त्यहीँ चोकमा बस्ने, अनि त्यहाँ चिया पसल गर्नुहुन्थ्यो, त्यहाँ आन्टीहरू कहाँको आन्टीहरू आउनुहुन्थ्यो, चिया पसल गर्नुहुन्थ्यो, अनि चिया खाएर बस्दिने कहिले, अनि बिहान जाने, आज त सुटिङ ढिला सकियो भन्ने, रातिसम्म भयो, राति धेरै बेरसम्म भयो, बिहान उज्यालो भएपछि ल्याइदियो भन्ने, अनि सडककै बास हुन्थ्यो क्या मेरो, अनि सडककै बास हुन्थ्यो। अनि त्यस्तो त्यस्तो दुःख गर्दै गर्दै यो ठाउँसम्म आइपुग्दा 9 वर्ष बितेछ। अहिलेसम्म पनि म अगाडि त बढ्न, यस ठाउँसम्म आइपुग्न म आफ्नै मेहनतले मात्रै छु, अगाडि बढ्न कसैको साथ सपोर्ट पनि छैन। साथ सपोर्ट भनेको दिदीहरूको छ।
तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ होइन। उहाँबाट तपाईँले टिभीमा देख्दाखेरि चाहिँ कति सजिलो जस्तो लाग्थ्यो होला होइन, ओहो कलाकार भन्ने, तर यहाँ आएर भोग्दाखेरि चाहिँ एकदमै गाह्रो।
धेरै गाह्रो हुँदो रहेछ सुटिङ गर्न, यताउता लाइट भनौँ, लाइट मिलाऊ भनौँ, यताउता धेरै गाह्रो हुने रहेछ। यो भोगाइ पनि धेरै भोगियो, 9 वर्षसम्म नै भोगियो, कति भोकै बसियो, कति के भयो, त्यो त अब त्यस्तै छ मेरै जीवनमा छ। अनि साथ सपोर्ट चाहिँ, परिवारको साथ सपोर्ट चाहिँ नहुँदो रहेछ यो क्षेत्रमा।
जस्तो तपाईँले जस्तै अहिले कार्टुनको क्यारेक्टरहरू पनि हुन्छ, यो मोटु पत्लुहरूको क्यारिकेचर गर्नुहुन्छ?
मोटुको चाहिँ छोरै गरौँ न।
मोटुको
अरे खाली पेट फेर दिमाग की बात नहीं चलती, तुमको सोचो पातलु। अरे क्या हो?
अरे मोटु कुछ न कुछ गडबड है, हो यस्तै हुन्थ्यो। अरूको पनि गर्थेँ मैले, अहिले चाहिँ अब बिस्तारै।
अलि बिस्तारै छोडेर। जस्तो अब हिरोतर्फ लाग्यो, जस्तो हिरोहरूमा चाहिँ को कसो गर्नुहुन्छ नेपाली नायकहरूमा चाहिँ?
म चाहिँ राजेश हमालको थोरै ट्राई मात्रै गर्ने,
म राजेश हमाल अनि भस्मे डनको पनि कता कता गरे जस्तो लाग्थ्यो तपाईँलाई?
भस्मे डनको।
यो भस्म दाई, यो भस्म दाई, यो भस्म दाईको एरियामा कोही अघि बढ्न सक्दैन।
राजेश हमालको सीमा राजेश हमाल आयो।
नमस्कार, म राजेश हमाल। आज चाहिँ अब हाम्रो एउटा फिल्म चल्न लागिरहेछ आज चाहिँ नि। यस्तै छ।
जस्तो अब यो अहिले पछिल्लो समय यो क्यारिकेचर गर्नेको भिडहरू एकदम धेरै नै छ होइन, अलिक पर्फेक्ट गर्नेहरू एकदम कमै हुनुहुन्छ, धेरैले गर्नुहुन्छ। यो तपाईँलाई चाहिँ के लाग्छ, यो क्यारिकेचरहरूको पछि मार्केट अब सुक्यो कि अब मार्केट फेरि आउने हो कि पहिला जस्तो एक प्रकारले कमेडी कलाकारहरू चले जस्तो, अब कि कमेडी सिरियल पनि पुरै बन्द नै हुन लागिसके, यो के भएर अहिले चाहिँ मार्केट यसरी ठप्प छ कमेडीको जस्तो लाग्छ?
अब मान्छेहरू पुरै अब दुःखदायक हेर्न थाले, यो स्याडहरू पुरै स्याड स्याड मात्रै हेर्न थाले होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यो कमेडी सिरियलहरू चाहिँ बन्द भएको जस्तो लाग्छ मलाई चाहिँ।
अहिले स्याडतिर सरे दर्शक भन्ने त
हजुर, स्याडतिर चाहिँ सरे अहिले अब धेरै सिरियल आएको छ, स्याड सिरियल, अब सीता सिरियल भयो, अनि अब हाम्रो आशा खड्का दिदीको कान्छी भुन्टी, अनि जुठे, अब हाम्रो बल्छी दाईको जुठे, अनि हाम्रो सकस ल्याउनु भएको छ हाम्रो राजु दाईले, उहाँहरूको सिरियलहरू पनि चलिरहेको छ, राम्रै गएको छ भनौँ न। अनि अब स्याड सिरियलतिर मान्छे धेरै राम्रो लाग्न थाल्यो क्या स्याड सिरियल। बढीमा त कान्छी र भुन्टी भनेपछि गाउँमा हत्ते नै हुन्छन् होइन, अब त्यस्तै छ, स्याडमा बढी छन् मान्छे।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँले जस्तै तपाईँलाई भन्न मन लागेको अथवा गर्न मन लागेको कुनै क्यारिकेचर छुटेको छ भने सुनौ,
म चाहिँ पहिला मैले छुट्याइहालेको छु अग्रज व्यक्ति हाम्रो हरिवंश आचार्यको क्यारिकेचर थोरै सानो सानो सुनाउने प्रयास गर्नेछु।
अब म अब धेरै बेरोजगार भएँ। अब म एउटा मान्छेलाई नराम्रोसँग ठग्छु अनि विदेश जान्छु, नक्कली पासपोर्ट बनाउँछु अनि विदेश जान्छु अनि एउटी खैरिनीसँग, च्वाक खैरिनीसँग बिहे गर्छु अनि म उतै बस्छु। त्यसो गरे कसो होला? ओहो।
यस्तै
अरू कुनै छुटेका छन् भने गर्नुहोस्। अब हामी अन्तिम अन्तिममा छौँ।
अन्तिम अन्तिममा छौँ, छुटेका त धेरै छन् तर आज समयले गर्दाखेरि पनि अब अन्तिमै भनौँ।
धेरै छन्, धेरै भनेपछि अब हाम्रो यो क्यारिकेचरको चाहिँ अन्तिम नै भयो होइन। अब अन्तिममा चाहिँ दर्शकहरूले हेर्नु भएको छ, यति धेरै दर्शकहरूले हेर्नुहुन्छ तपाईँको भिडियो अपलोड भएपछि धेरै दर्शक माझ जान्छ, उहाँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हेर्ने सम्पूर्ण दर्शकहरूलाई?
धेरै धेरै नमन अनि नमस्कार भन्न चाहन्छु आदरणीय भगवान रूपी दर्शक महानुभावहरू। यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ, मिठो कमेन्ट अनि त्यसपछि सकेसम्म तपाईँहरू सक्नुहुन्छ, तपाईँको आत्माले मान्छ भनेदेखि सेयर पनि गर्न नभुल्नुहोला। हाम्रो के च्यानल
हाम्रो यहाँ धेरै छन्, धेरै मिडिया छन्, सम्पूर्ण च्यानल।
सम्पूर्ण यो मिडियाबाट जुन जुन मिडियाबाट मेरो इन्टरभ्यू लिइदिनु भएको छ, मलाई सहयोग गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, यहाँसम्म ल्याइदिनु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मिठो कमेन्ट र सकिन्छ भने सेयर पनि गर्न नभुल्नुहोला भन्दै मेरो क्यारिकेचर अनि कुराहरू कस्तो लाग्यो, जे छ त्यो दुधको दुध पानीको पानी भनिदिनु होला। राम्रो भएन भने त मलाई यस्तो भनिदिनु होला, त्यो पनि भनिदिनु होला कमेन्टमा, केही छैन। राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, यही नै भन्न चाहन्छु।
हवस् दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाहहरू कमेन्ट बक्समा लेख्नुहोला। राम्रो लाग्छ भने राम्रो लेखिदिनु होला। उहाँको प्रतिभा कस्तो लाग्यो त्यसको बारेमा पनि कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यतिका बेरसम्म चाहिँ समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।